नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेश खेलिरहेको छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा छौँ हामी। पहिलो सेमिफाइनल त्रिभुवन आर्मीले एपिएफलाई 3-1 ले हराउँदै जितिसकेको छ र फाइनलको यात्रामा छ त्रिभुवन आर्मी र आजको विजेता टिम आर्मीसँग फाइनल खेल्नेछ भोलि बिहान 7:30 बजे। फाइनल खेल हेर्न लायक बन्नेछ। विभागीय टिमको दबदबालाई गण्डकीले चिर्न सक्छ वा सक्दैन, यो दोस्रो सेटले निर्धारण गर्नेछ। हरि पाण्डे, घनश्याम चौधरी, यो शानदार उत्कृष्ट अङ्क पुलिसकै खातामा पहिलो अङ्क दिलाएको छ। यहाँ पुलिसले 1-0। तर यहाँ आउट हुन पुगेको थियो बल। 2-0 को अवस्थामा घनश्याम चौधरी, खराब घनश्याम चौधरीले अङ्क गुमाएका छन् र 3 अङ्क जोडेको छ लगातार नेपाल पुलिस क्लबले। पहिलो सेमिफाइनल 4 सेटमा गएको थियो, यो सेमिफाइनल कति सेटमा जानेछ? खराब सर्भिस जर्सी नम्बर 8 का रबिन चन्द। 4-1 को अवस्थामा पुलिस क्लब यो सेटमा पनि पुनः रबिन चन्द, हरि पाण्डे बललाई ब्लक गरिदिएका छन् द्वारिका थापाले। 5-1 को अवस्थामा बिस्तारै लिडमा पुनः पुलिस। घनश्याम चौधरी, यो अङ्क गण्डकीको खातामा 2-5। अर्को अङ्क प्राप्त गरेको छ 6-2 को अवस्थामा नेपाल पुलिस क्लब। जर्सी नम्बर 5 खेलाडी बाहिरिएका छन्, त्यसको लागि भीमबहादुरका दीपक राज जोशी भित्रिएका छन्। यो शानदार थियो, शानदार अङ्क 7। यहाँ अङ्क कन्फ्युज छन् त्यहाँ, अङ्क गण्डकीले प्राप्त गरेको थियो। यहाँ रेफ्रीको इसारा 3-6 को अवस्थामा हरि पाण्डे, घनश्याम चौधरी, पुनः हरि पाण्डे, यो अङ्क हेर्न लायक हुनेछ। हरि पाण्डे छन् पुनः जोशी र शानदार अङ्क गण्डकीको खातामा। दर्शकहरूको लागि उत्साह भरिएको थियो यो पोइन्ट, क्या गजबको पोइन्ट थियो।
को अवस्थामा खेल। यहाँ जर्सी नम्बर 6 का खेलाडी विशाल बहादुर विकेले अङ्क दिलाएका छन्। 7-4। हरि पाण्डे कुनै मौका दिएनन् त्यहाँ। 5-7 को अवस्थामा अङ्क नेपाल पुलिस क्लबको खातामा 8-5। शानदार ब्लकिङ, जर्सी नम्बर 1 का खेलाडी हिमाल सुनार अङ्क दिलाएका छन् गण्डकीलाई 6-8। यो शानदार थियो हरि पाण्डे। पुलिसले अङ्क बटुलेको छ। यो नवौँ अङ्क हो पुलिसको, 9-6 को अवस्थामा। यो खराब थियो, हिमाल सुनार तयारी अवस्थामा थिएनन्। 10-6। घनश्याम चौधरी पाण्डे पुनः 11-6 को अवस्थामा। दीपक राज जोशी बलमा, यो शानदार अङ्क विशाल बहादुर विके। टाइम आउटमा आएको छ गण्डकीले। 6-12 को अवस्थामा 6 अङ्क पछाडि छ यो सेटमा गण्डकी प्रदेश। पहिलो सेट 25-16 जितेको थियो पुलिस क्लबले। दीपक राज जोशी बलमा, यो शानदार थियो हिमाल सुनार गजबको अङ्क दिलाए। उत्कृष्ट अङ्क 7-12। कुनै मौका दिएन त्यहाँ हिमाललाई। 13-7 लिड बढाउँदै नेपाल पुलिस क्लब। शानदार खेल खेलिरहेको छ। कप्तान छन् यति बेला इयाम राणा। यो खराब थियो, तयारी थिएन यो बलमा। प्रेमबहादुर कुमार बहादुर कुमारलाई बाहिर गराइएको छ भने जसमा 6 का सन्तोष राणा भित्रिएका छन्। यो अङ्क गण्डकीको खातामा 8-14। यहाँ तयारीमा थिएनन्, छकाएका छन् रतन फर्लामीलाई जर्सी नम्बर 12 का गण्डकीका लागि अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले 15-8 को अवस्थामा। यो शानदार थियो घनश्याम चौधरीको अङ्क 9-15। पुनः पुलिसले जोडेको छ अङ्क 16-9 को अवस्थामा। 7 अङ्कको लिडमा रहेको छ नेपाल पुलिस क्लब। यो खराब 16-17-9 मा 8 अङ्क। गण्डकी खुल्न सकेको छैन। सन्तोष राणा, फुलबहादुर थापा यहाँ 10-17 गण्डकी। 2 नम्बर जर्सीका खेलाडी भित्रिएका छन्। दीपक राज जोशी बाहिरिएका छन्। जर्सी नम्बर 2 का सफल विक उत्कृष्ट खेलाडी हुन् पुलिसका लागि। उत्कृष्ट थियो यो हिमाल सुनार, what प्रदर्शन, शानदार थियो हिमाल सुनारका लागि। दर्शकले यस्ता खालका सर्टको अपेक्षा गरेका छन्। सेमी फाइनल हो यो खेल। र यहाँ सन्तोष राणा गल्ती गर्न पुगे। 18-11। यो आकर्षक थियो जर्सी नम्बर 8 का खेलाडी सन्तोष थापा मगर। गण्डकी प्रदेश 12-18 को अवस्थामा 6 अङ्क पछाडि छ। यो सेटमा जित निकालेको खण्डमा तेस्रो सेट अत्यन्तै प्रतिस्पर्धात्मक बन्नेछ। यो शानदार कल भइसकेको थियो। फोर ह्यान्डको सम्भवतः इसारा। 13-18। यहाँ 14-18। बिस्तारै खेलमा फर्कँदै यो सेटमा गण्डकी प्रदेश। स्ट्राटेजिक टाइम आउटमा आएको छ नेपाल पुलिस क्लबले। केवल 30 सेकेन्डको टाइम आउट। रणनीतिक हिसाबले टाइम आउट सकिएको छ। त्यति बेला 14-18 को अवस्थामा रहेको छ। गण्डकी 14, पुलिस क्लब 18। यहाँ सबल विकेट बाहिरिएका छन्। दीपक जोशी पुनः भित्रिएका छन्। यो खराब सर्भिस, कप्तानको सर्भिस। 14-19, 19-14। यो अङ्क गण्डकीलाई 15-19, 16-19। दोस्रो अङ्क लगातार जित्दै गण्डकी। यो सेटमा जित्नै पर्ने दबावमा छ गण्डकी। यो अङ्क पुलिसको खातामा 20-16। दीपक राज जोशी अङ्क 17-20को अवस्थामा पुलिस क्लबलाई यो अङ्क 21-17को अवस्थामा। दोस्रो सेट पनि गण्डकीलाई अङ्क मिलेको छ 18-21। अझै पनि खेलमा गण्डकी। हरि पाण्डे, यो पुलिस क्लबलाई अङ्क मिलेको छ 22-18। 4 अङ्कको लिडमा नेपाल पुलिस क्लब। रबिन चन्द सर्भिसमा, सन्तोष राणा मगर। यो अङ्क गण्डकीलाई 19-22। शानदार थियो यो रबिन चन्द। उत्कृष्ट अङ्क 23-19, 24-19। जिततर्फ नेपाल पुलिस क्लब यो सेटमा पनि। द्वारिका थापा र 25-19ले यो सेट पनि 25-19ले जितेको छ। पुलिस क्लबले पहिलो सेट 25-16ले जितेको थियो भने दोस्रो सेट 25-19ले। खेलमा रहिरहनको लागि गण्डकी प्रदेशले अबको सेट जित्नै पर्ने दबावमा, अन्यथा नेपाल पुलिस क्लब फाइनलको लागि तयार हुनेछ।